नमस्कार। यो युग र शास्त्र भाग 41 एवं कलियुग भाग 11 हो। जानकारीहरू मैले सुरुमै भनिसकेँ। अति धेरै र एकदम विस्तृत रूपमा गरिएका छन्। अझ कतिपय त मैले अनुवाद गर्नै भ्याएको छैन, कतिपय सम्पादन गर्ने भ्याएको छैन। जे जति गरेको छु यहाँहरूलाई पस्किराखेको छु। अब वर्णक्रम अनुसार विभिन्न शीर्षकमा सङ्कलन गरिएका भविष्यवाणी म यहाँहरूलाई यस भागबाट क्रमशः जानकारी गराउनेछु। सबभन्दा पहिलो शीर्षक अधम रहेको छ। यस सम्बन्धमा कलियुगका सबै मानिस अधम हुनेछन् भनी भविष्यवाणी गरेको पाइन्छ। अधमको अर्थ नीच, खराब वा दुष्ट हुन्छ। यसपछिको शीर्षक अनिकाल रहेको छ। विभिन्न ग्रन्थहरूमा दिएका अनिकाल सम्बन्धी भविष्यवाणीका विवरणहरू यस्ता रहेका छन्। कलियुगमा अनिकालले गर्दा मानिसका शरीरमा हाडखोड मात्र र मनमा उद्वेग मात्र बाँकी रहन पुग्दछ। सबै मानिस अकालबाट र भोकबाट पीडित हुनेछन्। कलियुगका मानिसलाई ज्यान जोगाउन रोटीको एक टुक्रा पाउन पनि मुस्किल हुन थाल्दछ। पेटको आगो शान्त पार्न रोटी जस्ता सामान्य कुराबाट पनि मानिस वञ्चित हुन पुग्दछन्। कलियुगका मानिसहरू अकालको डरले गर्दा गहुँ र जौ धेरै हुने देशतिर पलायन हुन थाल्दछन्। कलियुगमा सधैँ भोकमरीको डर रहन्छ, सधैँ अनिकालको डर रहन्छ। कलियुगमा सधैँको अनिकालले गर्दा मानिस दुखी, नास्तिक, सुखबाट वञ्चित र भ्रमित हुन थाल्नेछन्। कलियुगका मानिसमा हुने अभिमानका सम्बन्धमा गरिएका भविष्यवाणीहरू अबको जानकारीको पालोमा परेको छ। कलियुगका मानिस मिथ्या अभिमानले दूषित हुनेछन्। झुट अभिमान, जुन कुरा सत्य छैन, उनीहरूमा जुन गुणै छैन अथवा जुन कुरा उनीहरूसँग छैन त्यो विषयमा उनीहरू घमण्ड गर्न थाल्नेछन्। मानिस घमण्डी हुनेछन्। सबै मानिस म नै ठुलो हुँ भन्न थाल्नेछन्। सबै मानिस धन, विद्या र जवानीको मदमा मस्त हुनेछन्। कलियुगको आकाशका सम्बन्धमा गरिएका भविष्यवाणीहरू यस्ता रहेका पाइन्छन्। कलियुगका सन्ध्याकालहरूका आकाशहरू प्राय डढ्न थाल्नेछ भनिएको छ। यो आकाश डढ्नुलाई संस्कृतमा अर्गला भनिन्छ। सूर्य उदाउने र अस्ताउने समयमा आकाशमा देखिने रङ्गी बिरङ्गी बादल वा डढेको सगरलाई आकाश डढेको भनिन्छ। कलियुगमा हुने मानिसको आचरण सम्बन्धी भविष्यवाणी यस्ता रहेका पाइन्छन्। मानिस दुराचारी हुन्छन्। चारै वर्णका मानिस म्लेच्छको जस्तो आचरण गर्न थाल्नेछन्। मानिस व्यभिचारी हुनेछन्। कलिका ती मानिस र सर्वश्रेष्ठ द्विजहरू धन्य छन् जसले वेद स्मृति आदिले बताए अनुसारका धर्म अनुसारका आचरण गर्ने गर्दछन्। प्राय सबै मानिस मनलाग्दै आचरण गर्न थाल्नेछन्। कलियुगमा हुने मानिसका आफन्तका बारेमा गरिएका भविष्यवाणी यस्तो रहेको पाइन्छ। चित्तलाई हरण गर्ने पत्नी र सालो नै भलो चिताउने आफन्त मानिनेछन्। आफ्ना कुटुम्बलाई पालन पोषण गर्न सक्नुलाई नै योग्यता र चतुरताको ठूलो लक्षण मानिनेछ। जोसँग वैवाहिक वा यौन सम्बन्ध गाँसिएको छ त्यसलाई नै आफ्नो इष्टमित्र मानिनेछ। सम्पूर्ण आफन्त भनेको ससुरालीमा गएर सीमित हुन पुग्नेछ। मानिस आफ्नै बन्धुबान्धवहरूसँग पनि नचिनेको जस्तो व्यवहार गर्न थाल्नेछन्। सबै पुरुषका सासू ससुरा नै गुरु हुनेछन्। सालो र पत्नीलाई नै आफन्त मानिनेछ। ससुराको अधीनमा बसेका मानिस को कसको बाउ को कसको आमा सबै कर्मको नतिजा हो भन्न थाल्नेछन्। कलियुगले च्याप्दै लगेपछि कोही कसैको आफन्त हुने छैन। घरका अन्य स्त्री, सासू र ससुरा नोकर सरह भएर बसिरहेका हुनेछन्। घरमा जो बलियो बाङ्गो छ उसैलाई हर्ताकर्ता मानिनेछ। फरियाको नातागोतालाई मात्र आफन्त मानिनेछ। आफ्ना बन्धुबान्धवसँग नचिनेको पराया मानिसलाई जस्तो व्यवहार गरिनेछ। पत्नीका नातेदारको हरपल मानमनितो गरिनेछ। कलियुगमा हुने मानिसको आयुका बारेमा गरिएका भविष्यवाणी यस्ता रहेका पाइन्छ।
पहिलो कलियुगको प्रारम्भिक चरणमा मानिसको आयु 1000 वर्षको हुनेछ। यो कलियुगमा, यो चलिरहेको कलियुगमा कल्की अवतार नहुँदासम्म मानिसको अधिकतम आयु 100 वर्ष हुन्छ। वेद मार्गको लोप, मानिसमा पाखण्डको प्रचुरता, अधर्ममा वृद्धि, शास्त्र विरुद्धका घोर तपस्या, राजामा हुने दोष, दुष्ट चित्त, मानिसलाई पर्ने दुःख, मानिसले सुन्ने गलत किसिमका प्रवचन, मानिसलाई लाग्ने रोग, उसलाई गरिने दमन, उसको खराब स्वभाव, कुलत, कम बुद्धि, भद्रगोलको परिस्थिति अनि प्राकृतिक विपदा आदिले गर्दा कलियुग बित्दै गएपछि मानिसको आयु पनि क्रमशः घट्दै जान्छ। कल्की अवतार भएपछि मानिसको आयु घट्दै पहिले 30, त्यसपछि 23, 20, 16, 12 र 10 वर्ष हुन पुग्नेछ। कलियुग लागेदेखि नै कोही गर्भभित्रै, कोही जन्मनासाथ, कोही बालककालमै, कोही कुमार अवस्थामा, कोही जवान भएर, कोही प्रौढ भएर त कोही बुढो भएर मर्न थाल्दछन्। आयुको सुनिश्चितता हुँदैन। जन्मक्रम अनुसार मृत्यु हुने अवस्था बाँकी रहँदैन। कलियुगका मानिसमा हुने डाहाका बारेमा गरिएका भविष्यवाणीहरू यस्ता रहेका पाइन्छन्। सबै मानिस एक अर्काको डाहा गर्न थाल्नेछन्। कलियुगका मानिसमा मात्र होइन, जीवजन्तुमा समेत ईर्ष्या हुन थाल्दछ। अब कपटका कुरा गरौँ। कलियुगका मानिस कपटी हुनेछन्। सबै मानिस एक अर्काका छल कपटबाट पीडित हुनेछन्। कलियुगका मानिसको आशय नै खराब हुनेछ। यसपछि पालो आएको छ कपालका बारेमा जानकारी दिने। कपालका बारेमा गरिएका भविष्यवाणीहरू कस्ता छन् त? मानिसको 16 वा 12 वर्षकै उमेरमा कपाल फुल्न थाल्नेछ। कपाल नै स्त्रीको सुन्दरताको अभिमान गर्ने माध्यम हुनेछ। किन? सुन, मणि, रत्न, वस्त्र जस्ता कुरा कम हुनाले स्त्रीहरू केश श्रृङ्गारले नै आफूलाई सजाउन थाल्नेछन्। कपाल पाल्नुलाई नै शारीरिक सुन्दरताको प्रतीक मानिनेछ। सबै मानिसले कपाल खुला राख्नेछन्, बाँध्दैनन्, छोप्दैनन्। रूप, यौवन र रत्न जस्ता कुरा नाश भइसकेका हुनाले स्त्रीहरू कपालको श्रृङ्गार गर्नमै सङ्कुचित हुन थाल्दछन्। यति मात्र होइन, बुद्धि नष्ट भएका पुरुषहरू पनि कपाल पाली चुल्ठो बाँध्न थाल्नेछन्। यिनै कुराहरू गर्दै यो भागलाई यहीँ विश्राम दिन चाहे, अन्त गर्न चाहे। विविध रमाइला भविष्यवाणीका कुराहरू लिएर अर्को भागमा पुनः उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार। सबैको सधैँ कल्याण होस्।